ततै हुनुहुन्छ पिता। हो, उहाँ यो खम्बामा पनि हुनुहुन्छ। प्रहलादको यही शान्त र अटल विश्वासले हिरण्यकशिपुको अहंकारलाई झन ठूलो चोट पुर्यायो।
धाड धाड हिरण्यकशिपुले आफ्नो गदा उठायो र रिसले चूर भएर त्यो खम्बामा हान्यो। एकछिनको लागि त पुरै ब्रह्माण्ड नै थामिए जस्तो भयो।
अनि त्यो खम्बा टुक्रियो र त्यसभित्रबाट एउटा यस्तो रूप बाहिर आयो जसको कसैले कल्पना पनि गरेको थिएन। आधा मान्छे आधा सिंह, हो नरसिंह। उहाँको गर्जनाले पृथ्वी थर्कियो र आँखाहरूमा आगोको ज्वाला दन्किरहेको थियो।
ल, अब आउँछ यो कथाको सबैभन्दा रोचक र बौद्धिक पाटो। नरसिंहको अवतार केवल शक्तिको प्रदर्शन थिएन, यो त एउटा एकदमै चलाकीपूर्ण र सटिक समाधान थियो।
आउनुहोस्, अब हेरौँ त्यो अजय वरदानलाई कसरी तोडियो। पहिलो शर्त के थियो? न मान्छेले मार्न सकोस् न जनावरले। नरसिंहको रूप कस्तो थियो? आधा मान्छे आधा सिंह। शर्त पूरा भयो। दोस्रो शर्त, न घरभित्र न बाहिर। नरसिंहले उसलाई कहाँ मारे? दरबारको ढोकाको संघारमा, ठिक बीचमा। तेस्रो शर्त, न दिनमा न रातमा। अनि समय थियो गोधूली, सन्ध्याको समय, जुन न दिन हो न रात। र अन्तिम शर्त, कुनै अस्त्र वा शस्त्रले नमर्ने। नरसिंहले के प्रयोग गरे? आफ्नै तीखा नङ्ग्राहरू। कस्तो गजबको समाधान! यहाँ न्याय नियम तोडेर होइन, बरु नियमकै दायराभित्र रहेर एकदमै चलाखीपूर्वक प्रदान गरियो। यो ईश्वरीय बुद्धिको एउटा उत्कृष्ट उदाहरण हो, जसले के देखाउँछ भने कुनै पनि वरदान वा शक्ति धर्मभन्दा माथि हुन सक्दैन।
तर कथा यहाँ सकिँदैन। हिरण्यकशिपुको अन्त्य त भयो, तर यो कथाको सबैभन्दा गहिरो सन्देश त अब आउँदैछ।
हिरण्यकशिपुको वधपछि पनि नरसिंहको क्रोध शान्त भएको थिएन। उहाँको त्यो उग्र रूप देखेर सबै देवताहरू डराए। तर जब भक्त प्रहलादले हात जोडेर प्रार्थना गरे, त्यो भयानक क्रोध तुरुन्तै शान्त भयो। यसले के देखाउँछ? ईश्वरको सबैभन्दा उग्र शक्ति पनि साँचो भक्तिको अगाडि झुक्छ। आस्थाले भरिएको हृदय नै सबैभन्दा ठूलो मन्दिर हो।
त्यसो भए यो कथाबाट हामीले के सिक्न सक्छौँ त? पहिलो कुरा, अत्याचार जतिसुकै शक्तिशाली देखिए पनि एक दिन त्यसको अन्त्य निश्चित छ। दोस्रो, साँचो आस्थाले हामीलाई सबैभन्दा कठिन परिस्थितिमा पनि बचाउन सक्छ। र तेस्रो, जब अन्धकार आफ्नो चरममा पुग्छ, तब प्रकाशले कुनै न कुनै रूपमा आफ्नो बाटो बनाउँछ। अन्त्यतः विजय सधैँ धर्मकै हुन्छ।
उग्रम वीरम महाविष्णुम ज्वलन्तम सर्वतोमुखम। यो शक्तिशाली श्लोकले हामीलाई नरसिंहको त्यही उग्र, वीर र चारैतिरबाट प्रज्वलित स्वरूपको याद दिलाउँछ। र यो एउटा अनुस्मारक पनि हो कि जब धर्मको रक्षाको प्रश्न आउँछ, तब ईश्वर सबैभन्दा भयङ्कर रूप लिन पनि पछि हट्नुहुन्न।